मर्निङ साथीहरू, आज भने हामी चाहिँ लेकसाइड स्ट्रिट फेस्टिभल आज फर्स्ट दिन 28 डिसेम्बरको दिन नेपाली पौष 13 गते न्यु इयरको स्ट्रिट फेस्टिभलमा रेली सहभागिता जनाउनको लागि सबैजना उपस्थित हुनुभएको छ। पुरा बाटोबाट रेली आउँछ, जात जातिको सबै सम्पूर्ण जनजातिहरूको, हाम्रो पुनहरूको पनि सहभागिता एकदमै बाक्लो र चाक्लो भव्य र सभ्यको साथ उपस्थित हुँदैछौँ। हजुरहरूलाई देखाउनेछु। ल हजुरहरूको पनि नयाँ वर्ष एकदमै शुभ रहोस्। सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। यहाँ वसुन्धरा पार्क नजिकै झरेँ, स्कुटर लिएको हुनाले अहिले फेरि फर्केर जान गाह्रो हुन्छ भनेर मैले चाहिँ यता युकुमारी छोरीकोमा स्कुटर पार्क गर्न आएको। अब चाहिँ म उतै जाँदैछु, उतै गएर हाम्रो रेलीसँग समावेश हुनेछु है साथीहरू। तपाईँहरूलाई पनि देखाउनेछु। सबै जनजाति जात जातिको बाक्लो र चाक्लो उपस्थित छ। भरेदेखि चाहिँ यहाँ एकदमै घुइँचो हुन्छ, भिडभाड हुन्छ, रमाइलो पनि हुन्छ। त्यो ठाउँ चाहिँ अहिले यस्तो खुल्ला छ नि, अहिले चाहिँ बिहानको समय हो, बिहान 11:30 भयो। भरे चाहिँ खुट्टा टेक्ने ठाउँ हुँदैन साथी, छाट मछाट घुइँचो हुन्छ। खानेहरू बाटोबाटो स्टल हुन्छ, खानेको परिकारहरूमा यस्तो रमाइलो हुन्छ। बेलुका पनि आउनु भ्याइयो भने आज नभए भने भोलि पर्सि कहिले हुन्छ बेलुकाको समय दृश्य पनि देखाउने छु है साथीहरू। खुल्ला मजा छ अहिले चाहिँ। एकछिनपछि चाहिँ यहाँ भिडभाड हुन्छ, सबै रेली सुरु हुन्छ। Mount Kailash Resort. Merry Christmas and Happy New Year. ल साथीहरू, यो तालको नजिकै रमाइलो छ। हो एडभर्टाइज गरेको ल हामी चाहिँ सजिलो पनि गर्ने, रेली नै सहभागी हुनु मन लाग्ने, हिँड्नु नि नमन लाग्ने टोली,
अल्छी टोली।
हिँड्नु नै नमन लाग्ने, सहभागी नि जनाउनु मन लाग्ने टोली। यहाँ बाटोमा स्कुटर राखेर यहाँ कुर्दै। ल साथीहरू चाहिँ बाजा गाजा सुनिएको छ, अब रेली सुरु हुन लागेको छ जस्तो छ। फर्स्ट रेली चाहिँ कुन जातको आउँदैछ, विभिन्न जात जातिको रेली। यहाँ चाहिँ ट्राफिक दाजुभाइहरूले चाहिँ खामभाइ आउँदै हुनुहुन्छ हाम्रो पुन समाजको। ए हाम्रो कुलमान सरहरू।
वर्ष लेक साइडको धमाकेदार रेली स्ट्रिट फेस्टिभल सुरु हुँदैछ आज फर्स्ट दिन। अहिले बेलुका होला नि त रमाइलो त, अहिले त भर्खर सुरुवात भएर। ल साथीहरू, हाम्रो ऊर्जा मन्त्री कुलमान घिसिङ सर पनि यहाँ समावेश हुनुभएको छ। सुरु हुँदैछ साथी हो। भरेदेखि त यहाँ बाटोघाटो टेक्ने ठाउँ नै हुन्न, खाने बस्ने व्यवस्था गर्दै हुनुहुन्छ। थारू कल्चर। महिला सञ्जाल। जगदम्बा आमा समूह, सेवा एकता दिदी बहिनी समूह।
सबै दिदीबहिनीहरू आमा समूहहरू चाहिँ आफ्नो ड्रेसमा सजिएर आउनुभएको छ। ल है साथीहरू, कुन महिला साथीहरूको ड्रेस मन पर्यो कमेन्ट गर्नुहोला। मितेरी नारी समूह, सञ्जीवनी नारी समूह, अन्नपूर्ण आमा समूह, प्रगति दिदीबहिनी समूह, पोखरा बैदाम कास्की, देवीस्थान बोल्छो बुवा आमा समूह, किराँत याकथुङ चुम्लुङ पोखरा चरणमा 27औँ सडकमै खाऊ सडकमै रमाऊ। 28 December 2025। न्यमिसा बुहारी समूह, सेदी बगड आमा समूह, खहरे आमा समूह, खहरे आमा समूह। 10th Hemis Tamang 2016 Grand Final. Tamang Sewa Samuh. Annapurna Cable Car. Happy New Year. Welcome to Naya Gaun Eco Resort. माता तालबुराही आराध्य सेवा समिति, दैनिक सन्ध्या आरती पोखरा सबैधाम नमुना आमा समूह। ल है साथीहरू, यहाँ विभिन्न आमा समूहहरूको उपस्थित छ। उहाँहरूको ड्रेस सो पनि छ। कुन ड्रेस मन पर्यो कमेन्ट गर्नु होला है। कुन समूहको ड्रेस, सबैको ड्रेस राम्रो छ, राम्रो छ। पात्ले युवा समाज।
जन्जाल भक्त भजन र सेवा समृद्धि समाजको आधार भक्ति भजन भजन समूह। कति राम्रो टोपी लगाउनु भएको घाटाको समूह, मलाई चाहिँ मन पर्यो। सृजनशील दिदी बहिनी समूह, बर्बाद आमा समूह, टालबराई शान्ति आमा समूह, ऋषि संस्कृति समूह, कौडा गाईघाट आमा समूह। ल साथीहरू, रातो सेतो ध्वजा फरफराउँदै हाम्रो पुन समाज पनि आइपुग्नु भयो। सरी भन्न चाहन्छु साथीहरू, म चाहिँ समूह हाम्रो समाजमा उपस्थित हुन सकेको छैन, लाइनबद्ध क्रममा रेलीमा उपस्थित हुन सकेका छैनौँ, भिडियो पनि बनाउन पर्यो। ल है साथीहरू, हाम्रो पुन समाज चाहिँ जहिले पनि बाक्लो र चाक्लो भव्य र सभ्य रूपमा उपस्थित भएर आफ्नो मौलिक संस्कार संस्कृतिहरू प्रदर्शन गर्दै 5 वर्षसम्म कन्टिन्यू लगातार 5 वर्षसम्म विनर हुनुभयो। रेलीमा सहभागिता जनाएर फर्स्ट हुनुभएको थियो 5 वर्ष। अहिले चाहिँ उहाँहरूले चाहिँ झाँकी प्रदर्शन नगरिकन मान्छे मात्र हामी मात्रै उपस्थित भएका छौँ साथीहरूलाई। ल हेर्नु होला हाम्रो राष्ट्रिय झन्डा अनि पुन समाज सडकमा नमाउ हाम्रो ल पुन समाज पोखरा कास्की गण्डकी प्रदेश, स्थापना 2053, ए सरी स्थापना 2053 त नि। ल हाम्रो पुन समाज चाहिँ विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएको हाम्रो पुनहरूको सहभागिता चाहिँ एकदमै बाक्लो र चाक्लो हुन्छ, जहिले पनि जहाँ पनि एकदमै भव्य हुन्छ। काठमाडौँ मानव सेवा अधिकार दिवसको दिनमा पनि हाम्रो भव्य र सभ्य रूपमा सफल भएर उपस्थित भएका थियौँ है साथीहरू। ल हामी जे पनि समाजको लागि चाहिँ जे गर्न पनि तयार छौँ, कन्जुसाइ गर्दैनौँ आफ्नो कार्यव्यस्ततालाई, कन्जुसाइ गर्दैनौँ आफ्नो कार्यव्यस्ततालाई परथाती राखेर हामी चाहिँ समाज र आफ्नो पुन समाजको लागि आफ्नो जातिको लागि डटी लागेका हुन्छ जहिले पनि।
र त्यहीमा जाने भन्थ्यो नि, अलि राम्रो तरिका हाम्रो पनि बुझाउने तरिका छैन।
जिपुन बाबै बाबै कति धेरै हो हाम्रो पुनहरूको त बाक्लो उपस्थिति, सहभागिता चाहिँ एकदमै राम्रो हुन्छ। जुनै काममा पनि जिम्मेवारी दिएपछि उहाँहरूले चाहिँ एकदमै भव्य र सभ्य साथ एकदमै सिन्सियर भएर निभाउनुहुन्छ है हाम्रो पुन समाज नेपाल। पुन समाजको दाजुभाइ दिदीबहिनीहरू हेर्नु त आफ्नो पोसाक कस्तो लाग्यो तपाईँहरूलाई? पुन समाज नेपाल जिन्दाबाद, हाम्रो पुन जाति जिन्दाबाद। दाजुभाइ दिदीबहिनीहरू एक साइडमा दिदीहरू हुनुहुन्छ भने एक साइडमा दाईहरू हुनुहुन्छ। यसरी उपस्थित भएको देख्दा एकदमै पुन हुनुमा गर्व छ। पुन समाज नेपाल जिन्दाबाद। सबैलाई धन्यवाद। अरू बहिनीहरू हौसिला बहिनी, सरस्वती बहिनी, हाम्रो पोखरामा 8 क्षेत्र छौँ।
सबै आठ क्षेत्रबाट अलिअलि आउँदा पनि यति धेरै हुन्छ, सबै उपस्थित हुने भयो भने त कति धेरै हुन्थ्यो होला। हाम्रो सडक महोत्सव लेकसाइड चाहिँ हाम्रो पुन समाजको उपस्थितिले एकदमै रङ्गिन बनाउँछ है, एकदम सफल पार्नमा एकदमै मद्दत गरेको हुन्छ जहिले पनि, जुनै वर्ष पनि। ल धन्यवाद सबैलाई। हेलो हेलो हेलो, कति राम्रो देखेको छ हाम्रो ढुङ्गे पाटनका दिदीबहिनीहरू। अब चाहिँ हाम्रो सिद्धिएपछि हाम्रो लायन्स क्लब। हेलो हेलो, ए उहाँहरू चाहिँ यस्तो अल्छी गरेर दुई चारजना मात्र आउनुहुन्छ। हाम्रो पुन समाजलाई जुनै काममा पनि जिम्मेवारी दिनुभयो भने चाहिँ एकदमै सिन्सियर भएर निभाउनुहुन्छ साथीहरू। कुनै लोभ लालच छैन, केही पनि छैन, निष्पक्ष। शुभ विवाह झाँकी प्रदर्शनी रुकुमेली एकता सम्पर्क समाज पोखराद्वारा प्रस्तुति। उहाँहरूको विवाहमा यस्तो कार्यक्रमहरू गरिँदो रहेछ। कोही बोकेको पर्देशी छिमेकी समूह। ल साथीहरू, लगभग हाम्रो जनजाति सबै सम्पूर्ण झाँकी सिद्धिए जस्तो लाग्यो। अब चाहिँ ग्राउन्डमा गएर भेटौँला है। ल नेपाल मगर सङ्घ चौथे कदम मार्ग इकाइ समिति। ल उहाँहरूको प्रदर्शनी, उहाँहरूको वेशभूषा पनि राम्रो छ साथीहरू। आफ्नो वेशभूषा आफैलाई राम्रो लाग्ने त आफ्नो संस्कार संस्कृति र आफ्नो वेशभूषा आफैले जगेर्ना गर्नुपर्छ, अरूले गरिदिने होइन है साथीहरू। त्यही भएर चाहिँ आफ्नो वेशभूषालाई माया गर्नुपर्छ, सबैले जगेर्ना गर्न सक्नुपर्छ। ल thank you, उता ग्राउन्डमा गएर भेटौँला साथीहरू। यो वर्ष चाहिँ त्यति धेरै छैन, हाम्रो पुनहरूले नि त कहाँ लिएर आएकै छैन झाँकी। अब कन्टिन्यू 5 वर्ष जितेको र अब त झाँकी न एउटाले दिँदैन, अरूले नि आलमाएर नलिएको ल, झन् हाम्रो ले नि ल्याएन। टोकला टिले आमा खतरा गरेर छ त टोकला टिले ऊ हरियो लाग्छ। टोकला टी, टोकला चिया मिठो छ। टोकला चिया, टोकला चिया दिनु त हामीलाई नि लिएर बाँड्नुपर्छ नि है, नभए त खास भन्ने भने। कति राम्रो देखेको आमा। के मोमोको भाँडा पिज्जा पिज्जा अन्त साह्रै हेर धुलै बनाएको, धुला धुलै। स्टलहरू खाली छ, भर्खर सुरु गर्दै हुनुहुन्छ आजबाट हो साथी। न्यु इयरसम्म त अनि 4-5 दिनसम्म रमाइलो हुन्छ।
हामी अगाडि बढ्न अनुरोध गर्दछौँ। उहाँहरू आफ्नो संस्कृतिलाई, संस्कारलाई संरक्षण गर्न आफ्ना बाजा गाजाका साथमा नाच्दै आफ्ना गीत प्रस्तुत गर्दै आउनुभएको छ। हार्दिक स्वागत छ र हार्दिक सम्मान छ।
हाम्रो पुन समाजको ड्रेस साथीहरू।
अगाडि बढिदिनु होला। हामीले देखिरहेका छौँ
है शिव ब्लग्स हेर्न नभुल्नु होला। Hello hello.
हाम्रो माझमा नयाँ सेवा समिति, माता ताम्बा राई आरती सेवा समूह समितिलाई हामी हार्दिक स्वागत गर्छौँ। दैनिक सन्ध्या आरती त्यहाँ हुने गरेको छ, गरिदिनु होला। त्यस्तै गरी नमुनामा समूह पोखरा छ पैदमका आदरणीय दिदीबहिनीहरू ठुलो समयमा ठुलो समूहमा आगमन भइरहेको छ। हार्दिक स्वागत छ, सम्मान छ। अलि छिटो छिटो अगाडि बढिदिनु होला, किनकि आजका हाम्रा प्रमुख अतिथिज्यू अत्यन्त कार्यव्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारेर आइदिनु भएको छ। हामीले उहाँलाई समयमा यहाँबाट विदाई गर्न सकिएन भने पक्कै पनि हामीलाई कहीँ कतै हाम्रो कमजोरी हुनेछ। त्यस कारणले छिटो अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दिदीबहिनीहरूलाई स्वागत छ। पात्रे युवा सञ्जाल, पात्रे युवा सञ्जालका सबै साथीहरूलाई हामी अगाडि बढिदिनु हुन अनुरोध गर्छौँ। पात्रे युवा सञ्जाल भजन समूह छ्याङ्गली मुजुराका साथमा त्यो पनि हरिको, यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको भन्दै अगाडि बढिदिनु होला। हार्दिक स्वागत छ, सम्मान छ सबै सबैलाई। सृजनशील दिदीबहिनी समूह ठुलो समूहमा उपस्थित हुनुभएको छ, अगाडि बढिदिनु होला। हार्दिक स्वागत छ, सम्मान छ, छिटो छिटो बढिदिनु होला है। त्यस्तै गरी श्री नवप्रभात आमा समूह ठुलो समूहमा यहाँहरूको पनि उपस्थित देखिरहेको छु। सम्पूर्णलाई हार्दिक स्वागत छ, सम्मान छ। तालबाराई शान्ति आमा समूह दिदीबहिनी है भन्दै अगाडि बढिदिनु होला, सबैजना अगाडि आइदिनु होला। स्वागत छ, सम्मान छ, तपाईँहरूलाई अभिनन्दन छ, अगाडि बढिदिनुहोस्।
ल साथीहरू, कस्तो लाग्यो पुन समाजको उपस्थिति, उहाँहरूको ड्रेस वेशभूषा?
अब त्यसै गरी ऋषि सांस्कृतिक समूह, ऋषि सांस्कृतिक समूहले कौला गीत हार्दिक स्वागत छ, सम्मान छ यहाँहरू सबैलाई। अलि अगाडि बढिदिनु होला।
यसैबीच हामीसँग गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्री माननीय मृत्युलाल बस्यालजी आइपुग्नु भएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ।
ठुलो समूहमा आउनु भएको छ, हात हल्लाइदिनु होला, अगाडि बढिदिनु होला। हार्दिक सम्मान छ यहाँहरूलाई, शब्दद्वारा अभिनन्दन हामी सबैलाई गर्न चाहन्छौँ।
वडा सदस्यहरू शोभा दलालज्यू, बासु बरालज्यू, पवित्र थापाज्यू, दिपेन्द्र पहाडीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
मैले डुङ्गा व्यवसाय समितिलाई देखिरहेको छु, अगाडि बढिरहनु भएको छ, हार्दिक स्वागत छ, सम्मान छ। अब भने ठुलो दिदीबहिनीहरू मजाले ढल्की ढल्की नाच्दै आउनु भएको छ। आहा कि पुगौली खैरेनी कि झरौली दमौली सडक मौसममा सधैँ रमाउली। आहा ल अगाडि बढ्नु होला है सबैजना। बडो ढलक ढलक ढल्कँदै मादल बजाउँदै मारुनी सोरठी नाच्दै आहा पाल्नु भएको छ। झाँकीको साथमा धेरै दाजुभाइहरू। अत्यन्त पुर्खौली नृत्य, यो पुन समाजको पुर्खौली नृत्यमा सहभागी हुनुहुने यी दाईहरू, यी बहिनीहरू, भाइहरू सबैलाई हाम्रो सम्मान छ, स्वागत छ, शब्दद्वारा अभिनन्दन छ। बजाउनेले बजाउनु भएको छ, गाउनेले गाउनु भएको छ, नगाउनेले चढी ताली बजाउनु। सबै पुन समाज गण्डकी प्रदेश समूहले तर जय होस्।
त्यस्तै आसन ग्रहणको लागि उद्योग तथा पर्यटन मन्त्रालयका उपसचिव श्री टिकाराम पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको क्रममा मलाई एकदमै यहाँ उद्घोषणमा सहयोग गरेर साथ दिइरहनु हुने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष तथा राष्ट्रिय लोक भजन चुर्गा संरक्षण प्रतिष्ठानका संस्थापक अध्यक्ष प्राज्ञ प्रजापति पराजुलीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। म बोलिरहेको छु, यही बोलेकै ठाउँमा आसन ग्रहण गरेको छु। यहाँलाई हार्दिक सम्मान छ। मैले हाम्रो पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष नरेश भट्टराईज्यूलाई देखिरहेको छु, हार्दिक सम्मान छ। मञ्च आसीन सम्पूर्ण विशिष्ट व्यक्ति अलि छिटो छिटो अगाडि बढिदिनु हुन अनुरोध गर्दछु, किनकि आजका हाम्रा प्रमुख अतिथिज्यूको कार्यव्यस्तताका बावजुद हामीले यहाँलाई अत्याइरहेका छौँ, यसमा हामी क्षमा चाहन्छौँ। अलि अगाडि बढिदिनु होला।
त्यस्तै आसन ग्रहणको लागि म ओटे पोखराका अध्यक्ष श्री ममता नेउपानेज्यू, सामुदायिक सेवा केन्द्र बैदामको अध्यक्ष ठाकुर बरालज्यू, नाराका अध्यक्ष वीरेन्द्र लामाज्यू, मणि टेलर एसोसिएसनका अध्यक्ष रूपकराज मिश्रज्यू, फेवा टोका व्यवसायिक सङ्घका अध्यक्ष श्री बलराम गिरीज्यू, स्पा एसोसिएसन पोखराका अध्यक्ष लेखनाथ आचार्य स्वामीज्यू, होटल प्रगति समाजका अध्यक्ष माधव लम्सालज्यू, आमा समूह अन्नपूर्ण आमा समूहका अध्यक्ष रेणु लामा लामिछानेज्यू, जगदम्बा आमा समूहका अध्यक्ष सीता पहाडीज्यू, ढोलबाराई दिदी बहिनी समिति अध्यक्ष गीता पहाडीज्यू, तालबाराई शान्ति आमा समूह अध्यक्ष काली परियारज्यू, मितेरी नारी समूह अध्यक्ष इन्दिरा पौडेलज्यू, नमुना आमा समूह अध्यक्ष शकुन्तला अधिकारीज्यू, जरेबर उज्जवल दिदी बहिनी समूह अध्यक्ष शान्ति पौडेलज्यू, प्रगति दिदी बहिनी प्रगति दिदी बहिनीका अध्यक्ष इन्दिरा ढुङ्गानाज्यू, धादिङ त्रिपुरा बाराई महिला समूह अध्यक्ष लक्ष्मी थापाज्यू, क्षेत्री महिला समूह अध्यक्ष रमा लामिछानेज्यू, देवी स्थान भल छपुवा आमा समूह अध्यक्ष श्री विष्णु।
कति धेरै अझै
क्षेत्रमा कहिले खेलको क्षेत्रमा यहाँको ठुलो योगदान छ, यहाँलाई हार्दिक स्वागत छ, सम्मान छ। अहिले पनि हामीले देखिरहेका छौँ रुक्मेली एकता सम्पर्क समाज पोखरा, रुक्मेली एकता सम्पर्क समाज
सिद्धिएको अवस्था साथीहरू, ल सबै सिद्धिएपछि
अगाडि बढ्ने यहाँलाई हार्दिक स्वागत छ, सम्मान छ। कोसेली बोकेर आउनु भएको छ डालोमा, झोलामा कोसेली बोक्नु भएको छ हाम्रो दिदीबहिनीहरूलाई उच्च सम्मान छ। यो रुक्मेली समाज पोखरा, अगाडि बढिदिनु होला। त्यस्तै गरी प्रगतिशील छिमेकी हाम्रो माझमा त क्रिस्चियन इन्टरनेसनल मन्टेसरी अगाडि ससाना नानीहरू सजाएर बेहुला बेहुली बनाएर हो क्या अझ हो। अझ बच्चालाई कहिले फेरि बाल लिएर पर्नु होला फेरि। ल हेर त, बेहुला बेहुली बनाएर लिएर आउनु भएको छ। यहाँको संस्कृति, यो मन्टेसरीको प्रकृतिलाई हार्दिक सम्मान छ। बडो सजाएर बडो राम्रो बनाएर ल्याउनु भएको छ।
यो कहाँ बस्ने जाएर चाहिँ के नारायण दिदी
बेहुला पनि तुरुन्त झल्केर बेहुलाको हिँडाइ पृथक छ, बेहुलीको हिँडाइ अझ स्थान चाहिँ।
अघि नै आएको, आउनु त पछाडि थियौँ क्या, त्यही हामी क्षमा न।
ल मिसहरूलाई हार्दिक स्वागत छ।
अन्तर्राष्ट्रिय पहिचान बोकेको कार्यक्रम बन्नु अघि अघि यसको सुरुवात अत्यन्तै साधारण र दूरदर्शी सोचबाट सुरु भएको थियो।
ल साथीहरू उपस्थित जनाइयो। अब चाहिँ यहाँ प्रोग्राम हेर्न त गाह्रै पर्ला, नाच गान हुन्छ, रमाइलो हुन्छ, के के हुन्छ, तर हामी चाहिँ आज यति हेरिन्छ।
जाडोयामलाई पर्यटनको न्यून सिजन मानिने समयमा पोखराका अग्रज रेस्टुरेन्ट व्यवसायीहरूले यस मौसममा पोखरामा कसरी पर्यटक ल्याउने, टुरिस्ट युनियनलाई पोखराको विशेष आकर्षण कसरी बनाउने भन्ने प्रश्न उठाउनुभयो।
अब चाहिँ घर फर्किन्छ होला, भात पनि नखाइकन आएको, अहिले खाजासाजा खाएर अनि घर फर्किन्छ होला।
त्यही सोच र निरन्तर प्रयासको फलस्वरूप आज पोखरा सडक महोत्सव 27औं संस्करणसम्म आइपुगेको छ र यो नेपालकै सबभन्दा लोकप्रिय पर्यटन महोत्सव बनेको छ।
सबैभन्दा बाक्लो उपस्थिति चाहिँ पुन समाजको। ल्याएछौ र बदाम, ए बदाम सुन्तला खानुपर्ने हुन्थ्यो नि झन्।
आजको दिन अझ विशेष छ, किनकि हामी नेपालको पर्यटन राजधानी पोखरामा यो महोत्सवले भरिपूर्ण छ।
पानी ल्याइदेऊ र, पानी त सबै खेलाएर मर्न छु। हाम्रो बैदामको अध्यक्षजीले पानी बाँध्दै हुनुहुन्छ।
नेपालका विभिन्न जातजाति र समुदायका मौलिक नृत्य, गीत र सांस्कृतिक झाँकीहरूले सडकभरि नेपालीपनको सुगन्ध फैलाउनेछ।
यहाँ कान्छी धन्यवाद। क्याप दिनु भएन ल भए पानी तिर्मा लिएर आऊ ल। पार्कमा बस्ने, बदाम खाने, पानी खाने गर्ने साथीहरू।
हिमाल, पहाड र तराईको संस्कृति एउटै सडकमा देख्न पाइनेछ। दिउँसोको पार्कमा नेपाली दोहोरी गीत कार्यक्रम र साँझ भव्य कन्सर्टले युवादेखि वृद्धसम्म सबैलाई आकर्षित गर्नेछ।
बदाम खाऊ, बदाम किन्ने कहाँ र? ए ले भन्नु ल यता कि
महोत्सव अवधिभर सडकमा हजारौँ
अब बस्छ। यो चाहिँ टुक्कले चिया
पर्यटन केवल मनोरञ्जनको साधन मात्र नभई सांस्कृतिक संरक्षण, स्थानीय समुदायको सशक्तिकरण, वातावरणीय संरक्षण र दिगो आर्थिक विकाससँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो
के हो यो? चिया बेच्न राखेको कसो हो हजुर?
तपाईँ कुन छ? बेच्ने पनि छ।
भन्ने सन्देश यस संवाद
ए होइन, यो के हो? फ्री हो?
यो फ्री टेस्ट हो।
मार्फत प्रभावकारी बनेको रहेको छ।
खै टेस्ट गरौँ न त। खै
तपाईँ फ्री टेस्ट गर्नु पहिला, अनि मन पऱ्यो भने लगेर जानु न।
हजुर
माननीय प्रमुख अतिथिज्यू, प्रभावकारी सडक सरसफाई, पूर्वाधार विकास, अन्तर्राष्ट्रिय हवाई पहुँच विस्तार तथा निजी क्षेत्रसँग प्रभावकारी
हाम्रो कोकोला चियाको टेस्ट गर्न आउनु होला साथीहरूलाई, मिठो चिया। हजुर thank you. ल ह्याप्पी न्यु इयर।
सार्वजनिक निजी साझेदारी, यी पक्षमा
टेस्ट गर्नु मन पर्यो भने लानु है,
ल ल
सरकारले प्रभावकारी भूमिका निर्वाह गर्न सके पर्यटन नेपालको समृद्धिको प्रमुख आधार बन्न सक्छ।
अभाइलेबल छ यहाँ।
पोखरा सडक महोत्सवले पोखराको अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्नुका साथै राष्ट्रिय तथा बाहिरी पर्यटकको बसाइ समृद्धि बढाउने, रोजगारी सिर्जना गर्ने, स्थानीय उत्पादन तथा संस्कृतिको प्रवर्धन गर्ने ठुलो कामना साथ फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै महोत्सव आयोजनामा यहाँहरूको पूर्ण सहयोग।
thank you. अहिले आउँछ है बहिनी। भाइ म चाहिँ चिया टेस्ट गर्ने लिएर आएको छु है साथीहरू। विभिन्न फ्लेभरको रहेछ, टेस्ट गर्ने हुन्छ, मिठो भयो भने लाने हुन्।
महेन्द्रपुरबाट यो तयार पारिएको यो स्वागत नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। स्वागत नृत्य प्रस्तुत गरिदिनु होला। यसका निर्देशक राम लामालाई धन्यवाद छ। राम लामा एकचोटि हात माथि गर्नुहोला। धन्यवाद।
फोहोरबाट हराएको उनलाई, फोहोरबाट हराएको बाटो।
संघ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न आमा समूहबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू,
ए सर हेर त आज टेबलमा
समितिका संयोजक श्री यतिराज
बाटोमा हामीले त हुन त रेलीमा पछाडि भएर कहाँ देख्नु पाएर
धन्यवाद ज्ञापन संस्थालाई विभिन्न प्रमुख अतिथि ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री कुलमान घिसिङज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिहरू, पोखरा महानगरपालिका मेयर साहब लगायत सुरक्षा तथा प्रशासन निकायका प्रमुखज्यूहरू।
एयरपोर्टहरू जुन अहिले सञ्चालन नहुँदाखेरि जुन व्यवसायीहरू इन्भेस्टमेन्ट जुन गरेको छ होटल, रेस्टुरेन्ट, एडभेन्चर सबै सेक्टरमा आज व्यवसायहरू मर्माहित भएका छन्। 1,50,000 भन्दा बढी व्यवसायीहरू अहिले कालो सूचीमा छन् नेपालमा।
आम छ भर्खर बिहान
र अब अहिले पनि यस्तै किसिमको हुने हो भने अरू व्यवसायका म पनि छ।
जाम त गयो।
व्यवसायहरूलाई जबसम्म चलाइँदैन तबसम्म देशमा रोजगारीको वातावरण
म त नि आम्बै आम्बा खरे
कहाँ
बन्दैन र देशले अर्थतन्त्रमा चलायमान गर्न अगाडि
होएमै
भिडियो खिचेछु भयो।
बढ्न सक्दैन। त्यसैले गर्दाखेरि हामीले यो पोखरा र भैरहवाको एयरपोर्टलाई इन्टरनेसनल लेभलमा अगाडि बढाउनको लागि हामीले यत्रो ठुलो इन्भेस्टमेन्ट गरिसकेका छौँ।
ए हाम्रो दिबगरको आमा, हाम्रो दिबगरको बाबा
सरकार समक्ष म राख्न चाहेँ यो एयरपोर्टलाई जतिसक्दो चाँडो विक्रम अनुसार राम्रो एउटा सडक बन्दाखेरि आशा पलाएको छ।
भिडियो गरेछु। दिबगरका धेरै दिबगर 12 जना आएको भएर भइहाल्यो नि।
यसले अलिकति यो सडक अलिकति अभिवृद्धि
12 भन्दा त धेरै आएछ नि हो र।
व्यवसायीहरूलाई अलिकति भने पनि मद्दत भएको छ विश्वास राख्न चाहेँ।
हाम्रो नि दिबगर थोरै भयो भने 16-17 जना आएछौँ है साथीहरू, फेरि आएन नभन्नु होला,
नेपाल पर्यटन बोर्डको बारेमा एउटा सानो कुरो के राख्न चाहेँ भने नेपाल पर्यटन बोर्ड भनेको के को लागि हो भने नेपालमा स्वदेशी तथा विदेशी पर्यटनको प्रवर्धन गर्नको लागि हो।
आएन नभन्नु।
मोस्ट अफ the time अहिले हाम्रो पर्यटन बोर्डले इन्फ्रास्ट्रक्चरमा अलिक बढी प्रायोरिटी दिएको जस्तो देखिन्छ।
5-6 जना। ल ल गएँ क्षमा गएँ
त्यो कारणले गर्दाखेरि हामीले अहिले हेर्ने हो भने 2019 को डाटालाई हेर्ने हो भने 11,97,000 हाम्रो टुरिस्ट आएकोमा अहिले कोभिडपछि टुरिस्ट हामी आइदिनु पर्ने हो।
गएँ काका। ल ल बाबु
एउटा गरिब मुलुकहरूले पनि कोभिडपछि धेरै एउटा छलाङ मारिसकेको छ। त्यो कारणले गर्दाखेरि अब पर्यटन बोर्डले अब पूर्वाधारभन्दा बढी पर्यटन प्रवर्धनको लागि बढी जोड दिनुपर्नेछ।
जामा आइजाऊ। नरायण होला।
हामीले त्यो सँगैको दुईवटा देश 1 अर्ब 46 करोडको इन्डियामा रहेको जनसङ्ख्याले र सगरमाथाको लागि हाम्रो नेपाल सगरमाथाले चिनाएको छ।
जामाई ए यहाँ आएर बसेर रहेछ।
त्यस्तै एडभेन्चरको लागि प्याराग्लाइडिङ वास्तवमा नेपालको लागि स्वर्ग हो। यो प्याराग्लाइडिङको एडभेन्चरको हब बन्न सक्छ। त्यसै कारणले मलाई लाग्छ हाम्रो टोटोपानी होइन सबैलाई एउटा राम्रो वातावरणको साथ यसलाई स्वागत गर्नुपर्छ जस्तो लाग्छ।
सरी।
अर्को यसै पनि र नयाँ म्यानेजमेन्टको साथ एउटा चुस्त दुरुस्त रूपमा अगाडि बढाइँदैन तबसम्म पर्यटक आउनेवाला छैन। त्यो भएकाले गर्दाखेरि एउटा नयाँ एनर्जीको साथ नयाँ म्यानेजमेन्टको साथ अगाडि राखेर अगाडि बढाउन सक्नुपर्छ।
ल साथीहरू हामी चाहिँ घर फर्कियो है।
र साथै एउटा कुरो राख्न चाहेँ।
ल साथीहरू हामी त अब घर फर्किँदैछौँ। अब चाहिँ रातिको भ्लग लिएर उपस्थित हुनेछु फेरि। कहिले आइन्छ स्ट्रिट फेस्टिभलको नाइट स्ट्रिट फेस्टिभलमा उपस्थित हुनेछौँ जस्तो लाग्छ। कहिले आइन्छ तर भोलि पर्सि छ अझै टाइम। आज चाहिँ बल्ल 28 तारिक हो। 28, 29, 30, 31 को महिना रहेछ। 31को नाइटमा इब मनाउन आउने हो। के हुन्छ साथीहरू, भएसम्म हजुरहरूलाई भ्लग लिएर उपस्थित हुनेछु। भ्लग लिएर लेक साइडको स्ट्रिट फेस्टिभलको है साथीहरू। पराईले सडकमा खानलाई छन्, सडकमा खाने सडकमा रमाउने बल्ल गजबको काम गर्नु ठिक हो है। नाना सबैलाई है। यो कुमारी कहाँ गएर चिया खान्छ? हामी चाहिँ नजिकै छ है। हुँदैन अपुरा चाहिँ देखेर पनि कुमारीकोमा चिया खान जाने भनेर आएको हो। ए होइन, खुल्लै थियो अहिले त माथिसम्म त गरिदिएछ, बन्द बहादुर गरिदिनु भएछ। त्यही घर अगाडि छ, रेखा रहेछ यहाँ। नदेऊ नदेऊ उनलाई। अहिले त यस्तो जाम भइसक्यो।
चाउमिन बनायो भने चाउमिन खै त चाउमिन
आउँछ खै, चाउमिन त आइपुगेको होइन।
चिकन चाउमिन आइन।
चिकन एउटा चाउमिन पुगेन उनलाई।
चिकन नि अझै दुईटा बनाऊ भन नि, त्यहाँपछि दुईटा चिकन चाउमिन बनाऊ भन र यहाँ।
ल अब चाहिँ खाजा खाँदैन।
मोमो त देखिन्थेन र खाएको अरे, त्यो त देखिन्छ खान्न।